खोटाङको सुखाग्रस्त हलेसी क्षेत्रमा निर्माणाधीन बृहत पम्पिङ खानेपानी आयोजनाको काम अलपत्र परेको छ। विभिन्न निर्माण कम्पनीहरूले ठेक्का लिएर करिब अन्तिम चरणमा आएर काम थाती राखेपछि अलपत्र परेको हो। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले हलेसी क्षेत्रको उपभोक्तालाई खानेपानी पुर्याउन करिब 96,45,04,138 रुपियाँको लागतमा सम्पन्न गर्ने गरी विभिन्न निर्माण कम्पनीहरूले ठेक्का पारेका थिए। उक्त आयोजनाको 1 नम्बर प्याकेज अन्तर्गत हलेसी तुवाचुङ नगरपालिका 8 सल्लेको महादेव बेसीबाट हलेसी तुवाचुङ नगरपालिका 7 हलेसी काभ्रे डाँडा र 2 नम्बर प्याकेज अन्तर्गत उक्त नगरपालिकाकै वडा नम्बर 1 बाहुनी डाँडाको कदुवा लिलिमा बेसीबाट भुम्जु डाँडामा लिफ्टिङ प्रविधिबाट पानी तान्न दिवा महादेव खिम्ती निर्माण कम्पनीले 2076 मङ्सिरमा सक्ने गरी 2074 असार 21 गते सम्झौता गरेको थियो। उक्त मेन लाइनको करिब 31,75,96,056 रुपियाँको लागतमा सक्ने गरी ठेक्का लिएको थियो। यसमध्ये 1 नम्बर प्याकेजको मेन लाइनको काम अन्तर्गत पानी तान्ने 6वटा पम्पमध्ये 2वटा मात्र जडान गरिएको छ, अन्य 4वटा जडान गर्न बाँकी छ। 2 नम्बर प्याकेजको मेन लाइनको काम भने सकिएको छ, तर शाखा लाइनको काम भने बाँकी छ। शाखा लाइनको कामको ठेक्का लिएका निर्माण कम्पनीले काम थाती राखेपछि अलपत्र परेको हलेसी तुवाचुङ नगरपालिकाका प्रवक्ता कमल गिरीको भनाइ छ।
यो हाम्रो जुन बृहत लिफ्टिङ खानेपानी परियोजना अन्तर्गतको मेन ट्याङ्कीबाट घरसम्मको शाखा लाइन विस्तार गर्नको लागि राखिएको पाइपहरू यो चाहिँ रमन घिमिरे कन्स्ट्रक्सनले हाम्रो जुन तुवाचुङ डाँडाबाट यो चाहिँ बाँकी रहेका अन्य वडाहरूको घर घरसम्म पुर्याउनु पर्ने पाइपहरू हो। यो कामहरू नपाएर लापरवाही ढङ्गले यहाँ रहिरहेको छ। यहाँ चाहिँ खानेपानी मन्त्रालयको सचिव, मन्त्रीज्यू, उपभोक्ता समितिको यो खानेपानी उपभोक्ता समितिको अध्यक्षज्यू, नगरपालिकाको मेयरज्यू लगायतको उपस्थितिमा र आम उपभोक्ताको उपस्थितिमा उहाँहरू हामी बेलामा काम सक्छौँ भनेर भन्नुहुन्छ र अहिले एकदमै काम नभइकन यो सामानहरू लापरवाही ढङ्गले यहाँ भइरहेको छ। मलाई भर्खरै मात्र यहाँको गाउँले बासिन्दाहरूले फोन गरेर भन्दै हुनुहुन्थ्यो, यहाँ आउने कर्मचारीहरूलाई चाहिँ निर्माण व्यवसायी कम्पनीले जागिर नदिने र उहाँहरूले यहाँ आउँदाखेरि यो सामानहरू बेचेर आफ्नो घर गइरहेको अवस्थाहरू छ भनेपछि एकदमै दर्दनाक अवस्थामा यी सामग्रीहरू छन्। यहाँ मात्रै होइन, यो सडकको विभिन्न पेटीमा यस्ता सामग्रीहरू छन् र अब हामीलाई यो सामान देख्दाखेरि कामप्रति नै निराशा लागेर आइरहेको छ।
लिलिमा बेसीबाट भुम्जु डाँडासम्म निकालिएको पानी वडा नम्बर 1, 2, 3 का 2409 घरधुरीलाई वितरणको ठेक्का लामा कन्स्ट्रक्सनले लिएको थियो। उक्त निर्माण कम्पनीले 37 करोड 93 लाख रुपियाँको लागतमा 2077 साउन 1 गते सक्ने गरी 2075 साउन 1 गते सम्झौता गरेको थियो। त्यस्तै महादेव बेसीबाट काभ्रे डाँडामा निकालिएको पानी नगरका वडा नम्बर 5, 6 र 7 का 2488 घरधुरीलाई पानी पुर्याउने ठेक्का रमन सगरमाथा सगरमाथा घिमिरेले लिएको थियो। उक्त निर्माण कम्पनीले करिब 26 करोड 75 लाख 51 हजार रुपियाँको लागतमा 2077 साउन 1 गते सक्ने गरी 2075 साउन 1 गते सम्झौता गरेको थियो। उक्त निर्माण कम्पनीले काम छाडेकाले अलपत्र परेको गिरीको भनाइ छ। वर्षौंदेखि पटक पटक म्याद थप्ने तर आयोजना नसक्नुले जनतामा निराशा छाएको गिरीको भनाइ छ।
यसले सक्नुपर्ने त हामीलाई चाहिँ असारको 15 भित्रमा सक्नको लागि म्याद थप गर्ने भनेर भनेको, उसलाई 45 दिनको टाइम दिएको र पनि उसले काम नगरेर अहिले जनतालाई खानेपानीको पाइप पुर्नको लागि लाइन खन्न लगायो, पाइप दिन सकिरहेको छैन र जनताले यत्रो मेहनत र पसिनाले त्यो श्रमदान मार्फत गर्नुपर्ने थियो, त्यो घर घरमा लाने पाइप खन्ने जुन उहाँहरूले यति चाहिँ एउटा मापदण्ड अनुसारको चाहिँ खन्नुभयो, खनेर अहिले उसले पाइप दिन नसकेपछि यो बर्खामा सबै पुरिसकेको छ र मान्छेमा असाध्यै धेरै निराशाहरू छाइसकेको छ। पाइपको होल खन्न लाउने पाइप नदिने र यहाँ सम्बन्धित ठाउँमा पनि चाहिँ निर्माण व्यवसाय नआउने र कम्पनी नबस्दिने, त्यसले गर्दा सामग्रीहरू लापरवाही भएर आज चाहिँ जुन हुनुपर्ने सामग्रीहरू स्टोरमा त्यो नभइरहेको अवस्था छ। र अहिलेसम्म कुनै पनि निर्माण व्यवसायहरू यो लिफ्टिङको कुनै पनि तिनवटा निर्माण व्यवसायहरू हुनुहुन्छ, उहाँहरू कोही पनि अहिले सम्पर्कमा हुनुहुन्न, तर उहाँहरूको समय पनि अवधि पनि सकिसकेको छ र उहाँहरू कोही पनि अहिले हुनुहुन्न। तिनटै निर्माण व्यवसायलाई होलेसुङ रिसोर्टमा खानेपानी मन्त्रीज्यू आएर, सचिवज्यू आएर, उपभोक्ता समितिको अध्यक्ष, नगरपालिकाको मेयर लगायत त्यहाँको सरकारवालाको उपस्थितिमा यो काम चाहिने सक्छौँ असारको 15 गते भनेर उहाँलाई 45 दिनको त्यो बेला म्याद थपिएको थियो। उहाँहरू त्यो त हलनचल भएर अहिले कहाँ हुनुहुन्छ अत्तो पत्तो छैन। अब भएको संरचनाहरू पनि पानीले बगाउने क्रम जारी छ, सामानहरू यही लाथालिङ्ग अवस्थामा छ।
सुक्खा क्षेत्रमा पानीको अभाव टार्न आयोजना सञ्चालन गरिए पनि बेलामा नसक्दा पानी किनेर व्यवसाय सञ्चालन गर्नुपरेको व्यवसायीहरूको गुनासो छ।
हामी चाहिँ यो होटल सञ्चालन गर्दै आएको भर्खर हामी चाहिँ नयाँ नयाँ नै हो, हामीले त्यस 4-5 महिना भयो।
हामीले चाहिँ पानी चाहिँ हलेसीमा एकदम समस्या भएकोले हामीले चाहिँ प्रति लिटर हामीले किन्ने गर्ने, प्रति लिटर 30 देखि 40 पैसाको दरले किन्ने गरेको छ। हामीले कम्तीमा पनि दिनमा त भन्दा पनि हप्तामा 5000 लिटरसम्म किन्ने गरेको छ। पानीको एकदम समस्या छ। हामीलाई मात्रै होटल सञ्चालन गर्ने हलेसीमा सबैलाई नै एकदम गाह्रो भएको छ।